नमस्ते सबैजनालाई। यति बेला म इटहरीमा छु। इटहरीको गर्मी हेर्नु होला, यस्तो धेरै घाम लागेको छ। अनि गर्मी त कति कति यो कार्तिकको दिनमा यति धेरै गर्मी, गर्मी धेरै छ इटहरीमा। तपाईँको ठाउँमा के कस्तो छ? गर्मी नै होला सबैतिर, अहिले एकदमै घाम लागिरहेको छ। पहाडतिर त चिसो छ, तर यता इटहरीदेखि अब अरू अरूतिर पनि धेरै गर्मी छ। अनि आज चाहिँ म मेरो फ्यामिली होइन सबैजना छौँ, सबैजना त होइन, जस दिदीहरू आउनुभएको छ, दिदी भेना अनि हामी छौँ। अनि एकदमै सबैजना भएको बेलामा चाहिँ एउटा भिडियो एउटा भ्लग बनाउँ भनेर चाहिँ मैले स्टार्ट गरेको हो। अनि म तपाईँहरूलाई हामी के गर्छौँ के के छ भनेर म तपाईँहरूलाई अलिअलि देखाउँछु, हेरिदिनु होला है त। हेलो गाइज, रिसाएर हेर्नु पर्छ ए।
चप्पल चाहिँ ल्याएन तेरो आउँथेँ
आयो
चार्जर पो ल्याइदिनु भएको चप्पल
चप्पलले भन्नुभएको खासमा चाहिँ मलाई, मैले यो चप्पल, ए मैले अर्को चप्पल ल्याउनु ल्याइनँ नि, दिदीले मलाई यो चप्पल ल्याउनु लगाउनु भएको थियो। मैले चाहिँ चार्जर लगेर गएँ क्या, मेरो मोबाइल चार्ज गर्नुपर्ने थियो, अनि मैले चार्जर लगेर गएँ। तपाईँलाई गिफ्ट, मेरो तर्फबाट गिफ्ट,
हातैले चाहिँ किन बोकेर ल्याउनु हो फेरि?
बर्थडे। ए यहाँ चाउमिन खान आँटेको आज। गाइजहरू ready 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 okay. अब हाम्रो चाउमिन पाक्छ, खान्छौँ।
ए भिडियो बनाउँदै थिएँ, रेला गरे होला भनेर।
वाउ, भिडियो पुरै तपाईँ युट्युबमा भाइरल हुने भने। चाउमिन पकाउँदै हुनुहुन्छ हाम्रो सानो दिदीले, प्याज काट्दै हुनुहुन्छ। आउनुहोस् आउनुहोस्, चाउमिन खान आउनुहोस् भनेर विज्ञापन गर्ने जस्तो गर्ने अवस्था
प्याज काट्न मनपर्छ
नै। अल्छी लाग्छ है, आँसु रुनुपर्छ अलिअलि होइन फेरि, अन्त रुनै न आँसु नै नआउने मान्छेलाई प्याज गरेर। घाम लागेर यस्तो छ इटहरी बजारमा यति बेला घाम, तर पनि हामी गर्मीमा भए पनि हामी तातो तातो चटपटे, ए चटपटे भनेपछि चाउमिन खाने हो।
रमाइलो देखाउन पक्का गर्नु। म अघि
लु अब सुरु भयो है हाम्रो खाने बेला, यस्तो सुरु भयो है अब चाहिँ। Bye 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 bye, एकचोटि फेरि बाई
बिगारै के त्यसलाई अफ गरेर फेरि अर्को बनाएको छुट्टी।
बाई बाई। अब हामी बजार जाने, बजार जान लागेको मेरी दिदी। हामी खासमा तिनजना बजार जान लागेको।
पहिला लुचिबारी।
अनि अहिले चाहिँ हेलो गाइज,
हेलो गाइस,
हामी जाँदैछौँ साँझको बेलामा।
कति छिटो हिँडे कि फेरि
साँझको बेला त
कम्पनीबाटै उयो गरेको थिएँ क्या। अनि त्यसपछि सचिनलाई चाहिँ यही कालै दिएको छु।
गफ, दुईजनाको गफ सुन्दै हिँड्दैछु म चाहिँ यहाँनिर।
अनि मैले यसलाई घरको आउँदाखेरि व्हाइट लिएर आएको थिएँ नि, त्यो व्हाइट यसलाई गरेँ क्या मैले।
कस्तो राम्रो गफ जाँदैछ, तर म चाहिँ भिडियो बनाउँदैछु।
अनि दिएँ। अनि यो एउटा मसँग क्या तिम्रो यो त तिमी कहिले लगाउँदिनँ पनि, यो कहिले फोटोमा पनि देखाएको छैन छोराले, म कहिले यो लगाएर फोटो पनि खिच्दैन, कहिले लगाउँछु।
अँ हो नि, अँ हाम्रो बिहान उठेर चाहिँ योगा सुरु भयो है। उता उता जानु पर्यो, अलिक यता यता आउन।
कहाँ पुगेको हौ?
ताल तलैया घुम्न जानलाई रेडी भएर।
Yes guys, welcome back to my vlog.
के अरे जेसिका, भन त, भन न प्लिज, भन त ल।
Hi.
अहिले लजाएर हुन्छ अहिले भनेर, त्यही त नि, भन भन छिटो।
छिटो भन न, कस्तो अनि ल भन।
यस्तो राम्रो मान्छे, क्युट मान्छेले भन्दा त कस्तो राम्रो सुनिन्छ।
Welcome back to my vlog.
यतापट्टि बस्छ।
Please like, subscribe, follow.
अँ
Hi. मोटी मोटी मान्छेसँगै भएछ।
भाइ भन्नु। Hello
हजुरको त ह्याट पनि छ, सक्नुहुन्छ, मलाई एउटा दिनु, ह्याट दिनु।
guys, hello hello hello, हामी गयौँ।
Hello guys, how are you? I love Talaiya. We are going to Taltalaiya.
भन भन
रमाइलो भन अङ्ग्रेजीमा।
भन।
It's very fun.
Yeah
We are going to her house
yeah
नयाँ
and we'll play some games over there.
yeah.
And it is going to be very fun.
Okay, thank you Jessica, thank you, thank you so much.
Welcome.
है।
अनि बिचराले उसको बाउलाई ढाँटेको छ कि भाग भनेर।
सर हामी जाँदैछौँ।
अनि के
अब हामी पिङ खेल्न जान लागेको।
तपाईँ पनि खेल्ने?
पिङ खेल्ने। वा, पिङ कति वर्ष पछाडि खेल्न आँटेछु मैले भने नि,
तर मेरो
म त खेल्दिनँ।
7-8 वर्ष नै भयो होला मैले
किन नखेल्ने हो म चाहिँ? त्यस्तै हो।
बिर्सेँ कि बा।
म प्रायः कहिले पिङै नखेल्ने मान्छे।
पोहोर साडी लगाएको थिएँ अनि
क्या हो?
है। ल ल ल।
सबैलाई पिङ खेल्दा कस्तो लाग्यो? दर्शक पिनहरू धन्यवाद।
यतिको चाहिँ युट्युबर भएपछि मलाई चल्छ फेरि।
मलाई चाहिँ एकदमै धेरै धेरै राम्रो लाग्यो, रमाइलो भयो। धेरै पछाडि
ह्याप्पी।
हजुरले वर्ष अगाडि खेल्नुभयो।
मैले 11 वर्ष अगाडि।
इङ्ग्लिस पनि दादा।
बिचरा कहाँबाट लागेको
हजुर हजुर।
ल ल, हजुरलाई चाहिँ कस्तो लाग्यो त पिङ खेल्दा?
धन्यवाद।
मलाई त पिङ खेल्न एकदमै रमाइलो लाग्यो।
मजाको फेरि
अब बच्चा बेलामा मम्मीले कोक्रोमा सुताउँदा त्यो भल्लाको पनि याद आयो।
फेरि उहाँ राम्रै आउँदो रहेछ पनि।
अनि मैले चाहिँ 10 वर्ष पछाडि पिङ खेलेको, मलाई एकदम रमाइलो भयो।
तपाईँ रोटेपिङ त अहिलेसम्म यस्तै मात्रै होला है खेल्नुभएको? हो, रोटेपिङ राम्रै आउँदो रहेछ।
मलाई त मजा आयो खेलेर, तर अलिअलि
अनि तिमीलाई चाहिँ कस्तो भन् अब?
लागेन तर भयो मजा आयो।
ल, तिमीले पनि राम्रो।
कस्तो भयो पिङ?
Very fun and I was not scared, but little bit only done.
yes. हो, तिमीलाई चाहिँ अनि दर्शक हुँदा कस्तो भयो भन् भाइ?
सफारी किन छोड्न मन नलागेको सोध न त्यो चाहिँ।
तँलाई सफारी रुङ्न मन लाग्यो हो?
उसले सफारी भाग्छ भनेर रुँगेको कि।
यो चाहिँ केटाकेटी मध्येको एक्स्ट्रा एक्स्ट्रा हो यो।
मुन्टा उता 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 लागेछ,
यता हेर्नु भाइ।
मान्छे भिडियो भनेपछि मरिहत्ते गर्छन् अचेलका केटाकेटी, यो चाहिँ भिडियो भनेपछि भाग्ने मान्छे हो है जेसिका।
पर पर भाग्ने हो। सफारी पनि छोडेन उसले, रुँगेर बस्छ, इमान्दारी छ।
तपाईँलाई यो शीतल ठाउँमा आउँदा कस्तो भयो?
राम्रो लाग्यो।
कस्तो चाहिँ गर्मी रहेछ तालतलैया भन्ने ठाउँ त। आमाम, अहिले यस्तो छ, अस्ति कस्तो थियो होला झन्।
इटरी भन्ने ठाउँ
कति धेरै गर्मी क्या।
हो यो।
पोज दिनुहुन्छ त म चाहिँ भिडियो।
यहाँ आउँदा अलिकति बाँच्छु जस्तो फिल भयो मलाई।
ढिलो ढिलो। आमाम, यस्तो दामी है। आमाम, भिडियो गर्नेको लाइन नि हौ लाइन। तपाईँको युट्युब च्यानल भन्नुहोस् त। तालतलैया यस्तो दामी, मलाई साह्रै मनपर्ने ठाउँ लाग्छ, तर गर्मी धेरै रहेछ क्या यहाँनिर, होइन दिदी?
तर यो तालतलाई आयो।
गर्मी धेरै नि नि जेसिका?
ए मैले नि अनुभव अब त नभने पनि जहिले यहीँ बस्नुपर्छ।
अँ होइन, अँ
उयो फुल कस्तो राम्रो छ र अहिले बिहान सेतो हुन्छ होइन, अहिले 12 बजी पछाडि पिङ्क।
अँ पिङ्क हुन्छ, मेरो हाम्रोमा पनि छ त्यस्तो खालको। आमामा, वाउ वाउ लागेको। बाई बाई भनेर भन्नु पनि दिदीहरूसँग चाहिँ छुट्टिने बेला भएको अवस्था।
कहाँ हो त्यो लिचीको फेदमा के त
दिदी भेनासँग चाहिँ
यहाँ मन छु हौ,
ए यता यता हाई
घर जाने चाहिँ म।
घरबुढी।
बाई बाई बाई, दुईजना जानु भयो हामीलाई छोडेर। यो के मार्ग, ए यो के चोक भन्छ दिदी?
अनि हामी त खाइदिउँ
पुरानो चोक, पुरानो चोक।
अनि हामी त खाइदिउँ। कहाँ हिँडेको?
हेलो, हाई,
कहाँ हिँडेको?
गाडी
हामी
हामी इटहरी 3मा रहेको ताल तलैया रिसोर्ट भन्ने ठाउँमा जाँदैछौँ।
यो अघि तरकारी यतै पुग्यो होइन,
गर्मी छ हाम्रा ठाउँतिर, तपाईँको ठाउँमा के कस्तो छ
जाने
घामले गर्दा छाता ओढ्दैछौँ।
बताइदिनुहोस् बिनुजी, बताइदिनुहोस् तपाईँ यो
मेरै फाइदा
बिनुजीलाई, बिनुजालाई बिनुजी
ठाउँमा,
पैसा पनि तिर्नु परेन
भनेर
तपाईँ यो ठाउँमा के गर्नु?
म यो ठाउँमा बस्छु।
तियाजी बोल्यो
म यहाँको स्थानीय वासी हो अनि यो टाढा टाढाबाट आउने टुरिस्टहरूलाई घुमाउन लिएर जान्छु।
या घुमाउन लाग्छ। हामी ताल तलैयाभित्र गयौँ।
हामी चाहिँ तालतलैयाको
यता पनि छ है भ्लग सुरु भयो। हामी जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम आएको है यो ठाउँमा चाहिँ।
नेक्स्ट टाइम हो, तर धेरै वर्ष भयो,
तपाईँ कति वर्ष भयो?
धेरै वर्ष भयो, लगभग 15-16 वर्ष।
जस्तै छ नि त।
म नजन्मी पो रहेछ कि क्या हो।
ए ल ल त भर्खर 16 वर्ष।
हामी ताल तलैया प्रवेश गर्न लागेको, इटहरी ताल तलैया आइपुग्यौँ यहाँ। यस्तो रहेछ। म चाहिँ यो ठाउँको एकदमै राम्रो लाग्यो मलाई यो ठाउँ। जेसिका, तिमीलाई कस्तो लाग्यो भन त?
मजा लागिरहेछ खुवाएर।
वाउ वाउ, मलाई पनि राम्रो लाग्यो। सुरुमै राम्रो लागिराखेको छ, अब भित्रभित्र जाँदा कस्तो हुन्छ कस्तो छ ताल तलैया। यहाँ फोटो कस्तो राम्रो आउँछ होला नि।
बच्चाहरूको खेल्ने
मैले अलिक टाढाबाट त खिचेँ, फेरि नजिकबाट आएर खिच्न मन लाग्यो मलाई। कस्तो राम्रो लाग्यो है मलाई चाहिँ। फर्स्ट टाइम आएको, एकदमै मन पर्यो ठाउँ। तपाईँहरू पनि आउनु। दिदी कस्तो लाग्यो 15 वर्ष पछाडि अरे के फरक पाउनु
धेरै फरक पाएँ। यस्तो यो केही नै थिएन कि यो हामी आउँदा एकदम सिम्पल एउटा चौरी थियो, ताल थियो, अनि हामी यता गएर राम्रो हेरेर बस्यौँ।
सुरु पहिला?
त्यही
अहिले धेरै विकास भइसकेछ।
अहिले धेरै परिवर्तन, धेरै।
सय महिला पुरुषको भयो। भित्रभित्र जान्छौँ। कसो गर्नुहुन्छ अरे? डराउनु हुने? डराएको? यति बेला डराउनु भएको? फोटो खिच्ने स्टाइल। घोडा घोडा भनेको घोडा भन्दैछ भाइ यहाँ। भाइ के अरे एकचोटि फेरि भन् त। घोडा। कस्तो हामी यो लाइनमा आइसक्यौँ। फोटो खिच्ने भिडियो गर्ने भइरहेछ। रिसायो हामीसँग, धेरै भिडियो खिच्यौ फोटो खिच्यौ भनेर। हेर्नु त रिसाएको दिदी, हेर्नु रिसाएर बिचरा हामीसँग रिसायो।
ल्याएको
हेलो, के अरे भाइ यसको नाम?
नचार
यसको नाम के अरे भाइ? भाइ अविनाश, यसको नाम के हो भन् त?
भाइ, त्यसमा यो के अरे नानी?
हो र
घोडा।
घोडा।
घोडा भन्छ। ओ यो ट्रेन चलेको छ अहिले। हो राम्रो आउँदैछ है फोटो, एकदम दामी दामी फोटो खिचिदिनु अरे। यसरी उफ्रेको खिचिदिनु पर्ने अरे रहर।
फेरि
लु ओ यस्तो पनि रहेछ है ताल तलैयामा। I love ताल तलैया अरे।
I love
I love ताल तलैयामा फोटो खिच्नु परेन।
photo खिच्ने पनि छैन यहाँ।
हामी फर्किने बेला भयो। धेरै हामीले यहाँनिर फोटो खिच्यौँ, भिडियो बनायौँ। त्यत्रो धेरै भिडियो त बनाएनौँ, फोटो चाहिँ धेरै खिच्यौँ।
दुईजना
अब जाने बेला भयो।
भाइ
अझै फोटो खिच्ने भिडियो खिच्ने।
उठाउन आऊ हामीलाई।
ल हात दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस्।
पखाइ पखाइ एकछिन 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 एकछिन। लु लु, अनि सल्लाह पनि सानो है, सल्लाह पनि सानो है।
एकछिन है, चस्मा। आयो, आइज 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 आइज। कस्तो मजाले आएको क्या। लु लु लु, आउँदो त रहेछ त यी।
उता रिसाउँदैछ आमामा, पर कति रहेछन् अहिले त।
अबे जेसिका हेर न, उहाँ हेर न।
कस्तो राम्रो,
आइज ला, यसको कस्तो दामी।
कस्तो मजाको क्या। यो के अरे, यो जरायो?
रुख जस्तै छ जोरायो।
हजुर,
ए हरिण चाहिँ।
ए त्यो भुवा झरेर
ओहो,
हात लैजाला है त्यसरी।
दह्रो भएको रहेछ नि त।
कस्तो गाई बस्तु जस्तो नि।
यसको मखमलको भुवा जस्तो हुन्थ्यो त्यो उफ्रिएर उयो मात्रै दाउरा जस्तो मात्रै भएछ।
लु दाउरा जस्तै छ त अनि ठ्याक्कै।
त्यसलाई चाहिँ होस् पऱ्यो भाइ।
मखमलको भुवा जस्तै सेम छ।
त्यो चाहिँ रिसाएको रहेछ।
ल आइज ल, ओइ रिसाउवा भाले रहेछ नि त यो।
ओहो, फर्स्ट टाइम देखेँ यहाँ मैले त। ए, यसरी आउँदो रहेछ नि त घाँस दिँदा ओर्दा त।
माऱ्यो माऱ्यो बिस्तारै। उठेर आउँछ।
ल खाइदे।
तान्छ है भाइ तँलाई, तान्छ है, तान्छ है।
जराएको यो जराएको यो
ल दिनु।
यो चाहिँ जरायो जस्तै लाग्यो, मतलब त्यो जराएको
चरा
जरायो नै हो,
टाउको जस्तो चाहिँ क्या।
आइज खान्छ खान्छ ल ल।
जरायो नै त हो नि।
ओ तिमीहरूको हात लान्छ है।
मृग मृग जरायो हरिण।
लाग्दैन होइन।
खै आयो त नि, कस्तो मजाले आएको आमा।
एउटा चाहिँ बसिरहेको छ अल्छी।
यो मृग होइन, यो चाहिँ अर्को चाहिँ मृग भयो, यो चाहिँ जरायो अरे। ए जरायो हरिण कि के अरे।
जराएको त रुख जस्तै सिमको त।
फर्केको है। होइन दिदी, रमाइलो भएन?
धेरै धेरै रमाइलो भयो, अलिकति समयको कम भयो।
नआइन्जेल चाहिँ अल्छी अल्छी लाग्दै थियो आउन, अनि आइसकेपछि चाहिँ
मलाई धन्यवाद दिने, मैले जबरजस्ती
धन्यवाद,
धेरै धेरै धन्यवाद,
ल्याएको हो।
धन्यवाद मेरी भदैनी।
धेरै धेरै आमा।
खै माया मान्दै हिँड्ने म
अब हामी जाने, हामी गेटमा पुगिसक्यौँ।
भन।
गोर्खा डिपार्टमेन्ट
अनि अलिक बुझ्ने भयो नि त, एकछिन पुग्दैन। अनि बजार त्यहाँबाट
इटहरी चोकमा, इटहरीमा पुरै तिहार लागिराखेको छ यति बेला।
त्यहाँबाट अनि त्यहाँबाट खाना पाउने भयो क्या। अनि
तिहार लागेर झिलिमिली झिलिमिली भइरहेछ। अब हामी घर फर्केको।
बेस्टै लाग्नु न।
उता सङ्गीत।
झिलिमिली छ है, झिलिमिली।